हेलो साथीहरू, म चाहिँ बिरन राई। म चाहिँ एकदमै नयाँ युट्युबर हो भन्दा पनि एकदमै युट्युब चलाउन चाहिँ एकदमै रहर लाग्छ। सब्सक्राइब छैन, प्लिज यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र म यस्तै यस्तै भिडियोहरू देखाउँछु त भन्दिनँ होइन, कसैलाई त मन पर्न सक्छ, कसैलाई मन पर्न सक्दैन, तर पनि तपाईँहरू पनि नयाँ युट्युबर हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन्छु है त, एकअर्कालाई हेल्प इच अदर होइन। घुमिरहेको छु यही एरियामा, एकछिन चाहिँ यहाँबाट ट्याक्कै म समुद्रतिर जाने हो, तर अलिकति बिहान भएपछि, किनकि यसलाई समुद्र जानको लागि चाहिँ एलाउड छैन, त्यही भएर यो एरिया चाहिँ एकदमै मोस्ट फेमस सिटी, युएकै सबैभन्दा ठुलो सिटी हो है। तर यो नाइट भएकोले गर्दा भ्यूहरू सबै देख्न चाहिँ सकिँदैन। म तपाईँहरूलाई डे एकछिन बिहान भएपछि सबै देखाउने छु। यहाँ चाहिँ अहिले रात नै छ, एकछिन 20 मिनट जति लाग्छ बिहान हुनको लागि। म तपाईँहरूलाई सबै देखाउने छु है त। अहिले बिहान भएकोले गर्दा गाडीहरूको चाप पनि एकदमै कमी छ र गर्मी पनि हद्दै बढिया छ है, गर्मी एकदमै बढिया छ, पसिना आइसक्यो बिहानै, एकछिन घाम लागेपछि के हुने हो। र रुममा पनि बस्दा बस्दा बोर हुने है, त्यही भएर म चाहिँ यसो हावा खाइदिउँ न त भनेर निस्किदिएको। यस्तो ठाउँमा अब विकास चाहिँ एकदमै, यहाँ चाहिँ अब विकासको गति चाहिँ एकदमै खतरा छ। यहाँबाट हामीले यो चाहिँ ट्राम स्टेसन, यहाँ चाहिँ दुई प्रकारको हुन्छ होइन। यो चाहिँ ट्राम अहिले खुलेको छैन होला, एकछिन खुल्छ होला। यहाँ चाहिँ ट्राम र मेट्रो चाहिँ डिफ्रेन्ट फरक हो। र एकछिन यो चाहिँ खुल्छ, अहिले चाहिँ आइसकेको छैन। एकदमै सस्तो पर्छ, 5 दिराममा लगभग एकचोटि पन्चिङ गरेपछि 5 दिराममा लगभग लगभग 30-40 किलोमिटरै लगिदिन्छ। अलिकति नेपालको हेरेर चाहिँ यहाँको ट्रान्सपोर्टेसनहरू, पब्लिक ट्रान्सपोर्टेसनहरू चाहिँ एकदमै सस्तो छ भनौँ न। 5 दिरामले नै अब धेरै ठाउँमा पुऱ्याइदिन्छ भनेपछि त सस्तै भनौँ। नेपालमा जस्तो चाहिँ ठगी काम चाहिँ हुँदैन। ट्याक्सीतिर पनि मिटर हुन्छ, त्यही मिटर हेरेर हामीले जान सकिन्छ। र अहिले चाहिँ एकदमै गरम बढेको रहेछ, गरम बढिरहेछ। नाइटमा भने जस्तो भ्यू आएन होइन, यो बाटोमा चाहिँ देखिरहेछ, उता बस पनि आइरहेछ। बस भनेको त के बोक्ने ऊ रहेछ त। यो चाहिँ पब्लिक बस, यो पब्लिक बस कहाँ जाँदैछ, यो जाँदैछ। यो चाहिँ यहाँको पब्लिक बस है, गभर्मेन्ट बस। यहाँ चाहिँ हामी सस्तोमा चढ्न सकिन्छ है। अब यो ट्याक्सी चाहिँ अलि महँगो पर्छ, महँगी नै पर्छ है ट्याक्सी चाहिँ। बिहारै छ। आज चाहिँ म फुल राउन्ड, युएईको फुल राउन्ड हानिदिन्छु, फुल राउन्ड हानिदिन्छु है। तपाईँहरूलाई चाहिँ एकदमै सिटी देखाउँ भनेको, यो नाइटले गर्दाखेरि राम्रो देखेन के, तर एकदमै क्लियर छ होइन, सफा छ ठाउँ, सफा सुग्घर छ। यो ठाउँमा चाहिँ एकदमै गभर्मेन्ट रुलहरू चाहिँ एकदमै कडावाला छ। नेपालमा जस्तो ट्राफिकहरूको ऊ हुँदैन, यहाँ ट्राफिक चाहिँ एकैजना हुँदैन, सबै ट्राफिकको काम भनेको चाहिँ सिग्नल लिने गर्छ। थोरै मिस्टेक भइदिए फाइन पनि थोरै हुँदैन, मिनिमममा 5000देखि सुरु हुन्छ। 5000 भनेको यहाँको नेपालको कति कति हुन्छ, 5000 भनेको धेरै हुन्छ। अब म चाहिँ कुदिरहेको छु अहिले। अब चिसो किन्न पनि मार्केट अलि टाढो छ, तिर्खा लागिरहेछ होइन, तर म एकछिन मार्केट गएर चिसो चिसो निकिन्छु खाने हो। यहाँ म जेब्रा क्रसिङ खोजिरहेको छु कि जेब्रा क्रसिङ छैन। म चाहिँ समुद्रतिर झर्ने कि भनिरहेको छु खासमा, बिहान बिहान झरिदिउँ न त भन्ने चाहिँ, र म झरेर देखाउँछु। समुद्र झर्छु अनि म तपाईँहरूलाई त्यो समुद्र पनि फेरि त्यो आफै बनेको होइन, मान्छेले लिएको समुद्र, मान्छेले मतलब बनेको, त्यो चाहिँ दामी छ त्यो समुद्र ठाउँ है। म तपाईँहरूलाई त्यो समुद्रको जग्गा चाहिँ देखाउँछु, दामी छ त्यो ठाउँ चाहिँ। अहिले नै हिँड्दा हिँड्दा गरम भइसक्यो, मान्छे फट्टाफुट्टा बिहान चाहिँ फट्टाफुट्टा छन्, तर एकछिन पछाडि त मान्छे त यहाँ त अनि खुट्टा टेक्ने ठाउँ हुँदैन नि त। यो चाहिँ पब्लिक कम्पनीको बसहरू हो, कुदिरहेको छु स्पिडमा। साउन्ड केस भइरहेछ कि छैन है, मेरो इयरफोनको पनि यो के अरे यो माइक्रोफोनको पनि अलिकति कमजोरी छ, भोइस क्याच भइरहेछ कि छैन मलाई त्यति थाहा भएन। तर दामी ठाउँ, दामी छ, सफा छ, एकदमै विकसित छ ठाउँ चाहिँ। यो भिडियो चाहिँ अहिले नहाले, अहिले अब निकालिराखेको भिडियोहरू युट्युबमा हालेपछि पछि पछिसम्मलाई हेर्न पाइन्छ नि त। अनि पछि पछिसम्म हेर्न पाएपछि चाहिँ एकदमै सम्झना हुन्छ, कुनै बेला यस्तो ठाउँमा घुमेको थिएँ भन्ने होइन। किनकि सबै सधैँ यहाँ बसिराखिँदैन, तर जति नै विकसित ठाउँमा बसे पनि होइन, तर यो काम गर्न आएपछि चाहिँ गाह्रै हुने कि, भने जस्तो हुँदैन नि त, भने जस्तो टाइम मिल्दैन। अब घुम्न जान मन लागे बेला अब हामीसँग टाइम हुँदैन, अब काम गएन भने पैसा आउँदैन, पैसा नआएपछि हरेक कुरा गर्न सकिँदैन नि त। अनि सब कुछ एभ्रिथिङ is money होइन। पैसा नभएपछि चाहिँ मान्छे अब भनौँ न अब आफन्तदेखि नै अब आफन्तले नै हेला गर्ने होइन, पैसा नभए अब मान्छेले हेप्ने, त्यस्तोहरू धेरै हुन्छ क्या। त्यही भएर मनी is everything भन्छ नि होइन, पैसा भए सबै हुन्छ। त्यसैले यहाँ चाहिँ भिजिट भिसामा आइयो भने चाहिँ पक्कै अब घुम्नकै लागि आइन्छ नि त, हाम्रो भिजै अब घुम्ने हुन्छ होइन। तर यहाँ काम गर्न आएपछि चाहिँ भने जस्तो घुम्न पाइँदैन, भने जस्तो गर्न पाइँदैन, कम्पनीको नियमभित्र बस्नुपर्छ। त्यही हो, म नि अब यसो काम गरेर पनि कहिले कहिले फ्रेस हुनको लागि र यसो काम गर्दा गर्यो आयो गर्यो आयो होइन, त्यस्तो हुँदाखेरि चाहिँ माइन्ड एकदमै ब्लक हुने के, माइन्ड चाहिँ फ्रेस नहुने। र यसरी हामी घुम्दाखेरि चाहिँ एकदमै राम्रो हुने के, यसरी घुम्दाखेरि चाहिँ माइन्ड फ्रेस हुने है, एकछिन भए पनि आफ्नो पीडाहरू भुल्ने हुन्छ नि त यहाँ चाहिँ। त्यसैले म चाहिँ घुम्न म त गइरहेको छु, कहिले कता कहिले कता घुम्न गइरहेको छु। मान्छेको घुम्नको लागि मन हुनुपर्छ क्या होइन, मन हुनुपर्छ, पैसै हुनुपर्छ भन्ने पनि छैन, घुमिराख्नुपर्छ। यहीँ सधैँ सधैँ आइँदैन त यस्तो जग्गामा। यो चाहिँ सिग्नल हो है, अहिले सिग्नल रेड देखाइरहेको छ भन्दा पनि मलाई अहिले क्रसिङ गर्न सक्छु, ब्लू देखाइरहेको छ, हिरो है, हिरो। म यहाँ सिग्नल, यहाँ चाहिँ रेड देखाइरहेको छ। यो चाहिँ सिग्नल हो। सिग्नल बाहेक अरू ठाउँमा हामीले भुलेर पनि क्रसिङ गऱ्यो भने नि ब्ल्याकै हो मान्छे फेरि। यहाँ म सिग्नललाई कुरिरहेको छु, मेरो विचार चाहिँ त्यो ब्रिजतिर जाने हो विचार चाहिँ। त्यहाँ तल समुद्र छ कि त्यो समुद्रमा तपाईँहरूलाई देखाउँछु, दामी ठाउँ छ है त्यहाँ चाहिँ। गरमले हद्दै भएछ, सिग्नल आइसकेछ। त्यहाँ अलिकति हतार हतार छ, म सिग्नल हेर्दै जान्छु, कटिहालेँ। त्यहाँ पनि रातो छ सिग्नल। दामी ठाउँमा जान्छु, तर अहिले खुल्या छ कि छैन, त्यहाँ जानु दिन्छ कि दिँदैन। अहिले बिहानै छ नि त, अलिकति बिहान 6-7 बजी भए त दिइहाल्थ्यो, अहिले चाहिँ खोइ I don't know दिन्छन् कि दिँदैन। अब त्यहाँ यहाँ नै सिग्नल खुलिसक्यो, सी क्रस हाइवेमा होइन। ट्रामहरू पनि चलेको छैन क्या अहिले। मैले अब बसकार बोकी हालेको छु, टेन्सन छैन, के टेन्सन छैन। म भरै जहाँ पुगे पनि म चाहिँ उबर गर्न सक्छु।
रुम पुग्न सक्छु। अहिले सिग्नल क्रसिङ छ एकदम। एकजना फट्टा मान्छे देख्यो, यो चाहिँ ऊको होइन, विदेशी होला। यता क्रस गरेर म उता समुद्रतिर जान्छु। उता चाहिँ एकदमै हाई स्पिडमा गाडीहरू आइरहेको छ। ट्याक्सीहरू, पर्सनल।